The half-life of a radon is 3.8 days. Calculate how much radon will be left out 1024 milligrams after 38 days भनेको छ। भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीसँग इनिसियल्ली 1024 milligram of radon थियो। 38 दिनपछि कति सकिन्छ भनेर सोध्या हो, ए कति बाँकी रहन्छ भनेर सोध्या हो। अब हाम्रो त्यसको लागि चाहिँ हाफ लाइफ चाहिँ 3.8 डेज दिएको छ। मैले हाफ लाइफलाई क्यापिटल टी माने र मिन लाइफलाई मैले स्मल टी माने भने हामीलाई इनिसियल कति दिएको छ त? इनिसियल भनेको चाहिँ एन not हुन्छ। इनिसियल नम्बर अफ एटम्स भनेको चाहिँ एन not भयो। एन not भनेको चाहिँ 1024 छ। How much radon will be left out भनेको छ। नम्बर अफ एटम्स एन भयो, यही नै हाम्रो लेफ्ट आउट हुन्छ, यही निकाल्न भनेको छ। यसमा N equals to N naught eco power minus lambda T भयो। एन not भनेको 1024 भयो, ई भनेको एक्सपोनेन्सियल भयो, ल्याम्डा भनेको चाहिँ 0.693 divide by half life capital T भयो इन्टु मिन लाइफ टी भयो। 1024 eco power minus 0.693 divide by 3.8 into 38 भयो। यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 1.00 ग्राम आयो, सरी मिलिग्राम आयो। यसलाई अर्को मेथडबाट पनि गर्न मिल्छ। यसलाई अर्को मेथडबाट गर्नको लागि चाहिँ हामीलाई गिभन कुरा त्यही नै भयो, N equals to N naught 1 by 2 whole power N भयो, where N equals to mean life by half life भयो। अब हाम्रो मिन लाइफ भनेको चाहिँ 38 छ, हाफ लाइफ भनेको चाहिँ 3.8 डेज छ। अब यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 10 आयो एन भनेको। N equals to 1024 into 1 by 2 whole power 10 गर्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै 1 ग्राम आउँछ एन भनेको चाहिँ।